सपोर्ट रेजिस्टेन्स हेर्नु हुँदो रहेछ, मैले डिमान्ड र सप्लाई हेर्छु कि। जस्तै अब सपोर्ट रेन्ज हो, सपोर्ट हेर्ने साथीहरूले त यो तपाईँको 897को रेन्जमा पनि सपोर्ट हेर्छ, तपाईँको यहीँनिर सपोर्ट हेर्छ। अब पिभोट पोइन्ट लगाइदियो भने पिभोटले सपोर्ट देखाइदिन्छ, तपाईँको हजार थरी इन्डिकेटर हुन्छ अथवा आफूले लगाउन सकिन्छ। त्यो इन्डिकेटरहरू त्यस्तो कुराहरू चाहिँ म हेर्दिनँ कि। मैले तपाईँको एउटा रिसर्च गरेर 6 महिना 8 महिना लगाएर रिसर्च गरेको 76 सालमा त्यो रिसर्चलाई नै एडजस्ट गराउँदै गराउँदै मैले एउटा सिस्टम बनाएको छु नि त डिमान्ड एन्ड सप्लाईको। अब कुनै इन्डिकेटरै चाहिँदैन, कुनै पनि इन्डिकेटरै हेर्दिनँ मैले, एज सिम्पल एज पोसिबल हुने तरिकाले मैले फिल्टर आउट गरेको छु कि, बुझ्नुभयो नि हजुरले। त्यही भएर एउटा सपोर्टमा आउँदैमा अथवा हजुरले सपोर्ट भन्नुहुन्छ, मैले सपोर्ट रेजिस्टेन्स भनेर ट्रेड गर्दिनँ, डिमान्ड र सप्लाई मात्रै हेर्छु मैले। त्यसमा सामान्य अलिकति भोल्युम हेर्छु, अनि दुई चारवटा क्यान्डलहरू हेर्छु मैले, हेर्ने त्यति नै हो सर। यति सिम्पल बनाएको छु मैले मेरो ट्रेडिङलाई, मैले त्यो हिसाबमा। तर म सक्सेसफुल हुनैपर्छ भन्ने छैन, म नभएको पनि छ। तर नभइसकेपछि कतिखेर कुन कुन रेन्ज छोड्यो भने चाहिँ
10वटा ट्रेडमा अब 6-7वटा विन भयो भने पनि अब फाइदै हुन्छ नि त। 100मा 100।
70% or more मेरो विन नै भइरहेछ अहिलेसम्मको सिनारीमा होइन। 30%मा मेरो स्टप लस हिट हुन्छ, स्टप लस हिट भइसके पछाडि म चाहे तपाईँ नै आएर मैले चलाएको स्क्रिप्ट हो म लाखै पुऱ्याउँछु भने पनि म बस्दिनँ क्या, म तपाईँको कुरा विश्वास गर्दिनँ। किन गर्दिनँ थाहा छ?
होइन हो कि,
किन भन्दाखेरि मेरो सिस्टमले त्यहाँनिर एक्जिट भनिदिइसकेको छ नि त, I follow my system के, त्यसरी ट्रेड गर्छु म चाहिँ। अब त्यसमा चाहिँ नि कुनै
तर त्यो जानेर पनि क्या त्यो फलो गर्छु भनेर पनि खुस्किन्छ क्या कहिलेकाहीँ।
खुसिन्छ भने त अब के गर्न सकिन्छ सर?
मन नियन्त्रणमा रहँदैन।
त्यो किन्नु किन्ने बेलामा त्यो लागि नै हाल्छ क्या मान्छे, त्यो भनिन्छ भन्न चाहिँ, तर
लाग्छ भने किनिदिउँ न त सर, के छ र होइन।
होइन किन्नु भन्न खोजेको होइन, मतलब यहाँ अहिले कुरा भइरहेको छ नि त, डिस्कसन हो नि त जेनरल होइन।
हो, त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि अब सिस्टमेटिकली ट्रेड गरौँ अब सकेसम्म।
अनि
अब सकिँदै सकिँदैन भने त अब के
फेरि कमाइ नहुने होइन नि एमके सर, यस्तो यो भोलाटाइल स्टकमा फेरि कमाउनेले झ्याप्पै पनि हुन्छ, हो कि भन्नु त? तर अब 50% लकै पनि हुन्छ।
अरू स्क्रिप्टभन्दा हायर रिस्क हुन्छ। अब 50% लससम्म त त्यही पुर्यो भने हुन्छ कि एउटा सिस्टम बनाएन भने। तपाईँको स्टप लसको मार्जिन छ भने त 50% लस हुँदैन नि त।
लक
यो कुरा बुझ्नु पऱ्यो फेरि हामीले।
होइन, लस भनेको होइन, 50% फेरि लकको गेम पनि हुन्छ।
हुनसक्छ, लकको गेम हुनसक्छ, नकार्दा पनि नकार्दिनँ मैले त्यसमा।
होइन, यो हामीले कुरा निस्केको प्रकाशजीको कुरा निस्केर हो होइन।
अब तपाईँको हजुर
यदि रिजिड बस्यो भने जस्तैसुकै फलो गरेर त्यो जति टेक्निकल हेरे पनि आखिर लास्टमा हुने माइनसको माइनस हो। अब अलिकति चल्नु पर्यो, अलिकति ट्रेड हल्का गर्नु पर्यो।
होइन, स्टप लस त हिट गर्ने बित्तिकै ठोकिहाल्नुपर्छ, नत्र अब पर्खेर फर्किन्छ कि फर्किन्छ कि।
ओ बस बस, यस्तो कुराहरूलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो क्या।
हाम्रो दिमागले त के भन्छ भने नि, अब यत्रो त घट्यो अब फर्किन्छ, यत्रो घट्यो अब फर्किन्छ भन्ने त दिमागमा हुन्छ क्या, त बेच्नै सकिँदैन। तर आफ्नो 10%भन्दा माथि म जेसुकै होस् बेच्छु भनेपछि बेच्छु, यहाँ पुगेपछि प्रफिट यति मलाई पुग्यो भनेपछि सेल हानिदिने हो। त्यस्तो गर भने त बचियो होइन। अब इमोसनल हुन थाल्यो होइन, यहाँबाट त फर्किन्छ, यत्रो त भयो, यस्तो भनेको छ भन्न थाल्यो भने चाहिँ फेरि त्यही।
ठिक छ, यो कुरा जति गरे नि कुरा त्यही हो।
अनि ठुल्ठुलो अनि अर्को कुरा कस्तो पनि हो भने यस्तो भोलाटाइल स्टकमा ठुल्ठुलो एमाउन्ट हाल्ने नै होइन क्या।
हुन्छ, अब के अरे एनएफएसबाट सप्तकोशी
यो भनेको आफ्नो 10%, 15-20%सम्म होइन एमके सर, त्यस्तै हो नि। यस्तो यस्तो खालको स्क्रिप्टमा झ्यापझुप अब यो भनेको पल्टै फलास जस्तो हो क्या, झ्यापझुप पऱ्यो भने परिहाल्यो, परेन भने झ्याम्मै निक्लिहाल्ने हो।
अब यस्तो भयो सर, कहिलेकाहीँ अब मलाई अब यस्तो हो सर, मैले चाहिँ के भन्छु भन्दाखेरि यस्तो यस्तो खालको उस्तो खालको स्क्रिप्टै छैन कि मेरो लागि सबै स्क्रिप्ट समान छन् होइन। यदि यो स्क्रिप्टमा मेरो A+++ setup हुन्छ नि, मेरो बेस्ट सेटअप आयो भने मैले आफ्नो सकेको पनि हालिदिन सक्छु कि मसँग भएको क्यास, त्यसमा मलाई कुनै ऊ छैन कि।
एमके सरसँग क्लास लिनुपर्ने जरुरी देखियो सर हामीले त।
मैले चाहिँ त्यसरी ट्रेड गर्ने गरेको छु। यो स्क्रिप्ट त्यो स्क्रिप्ट भन्ने कुरै भएन क्या।
एकदम राम्रो।
कुनै पनि स्क्रिप्टमा मेरो नम्बर 1 सेटअप आयो भने म किन हिचकिचाउने मेरो ठिकठाक क्यापिटल हाल्नलाई? म चाहिँ त्यसरी हेर्छु सर, होइन?
होइन, हामीले कुरा गर्छौँ एकचोटि एनएफएस पछि एकैचोटि कुरा गर्छौँ सप्तकोशी क्या।
ठिक
एनएफएस पछि हजुरको आयो, पिएफएल आयो, जेएफएल आयो, सबैमा त हामीले लडेकै हो नि, निस्केकै हो।
हजुर, अब हजुर सर होला हो। अब एनएफएस
हो नि। एनएफएस पछि सिधै सप्तकोशीमा आउँछ कि मान्छेहरू
यो यो यस्तो हुन्छ क्या त,
हो।
बेसिङमा आउँछन्।
फेरि प्रफिट भएर पनि बेच्नै नसक्ने यो चलाकै त्यसरी हुन्छ नि त स्टकलाई।
अब मैले हजुरहरूलाई भन्दै होइन, मैले रिसेन्ट एउटा ट्रेड गरेको, मेरो रिसेन्ट ट्रेड भएको स्क्रिप्ट भनेको एनएफएस हो। मेरो रिसेन्ट ट्रेड एनएफएस मैले 830मा एक्जिट गरेको हो होइन। अहिले कति, अहिले 730 रहेछ। अनि मेरो बाइङ चाहिँ तपाईँको 700 चान्चुनमा थियो त्यतिखेर, 715को एभरेजमा थियो क्या हो। 830मा मैले एक्जिट गरेँ। मलाई एकजना कतैबाट मलाई ए आज पनि सर्किट लाग्छ भन्ने इन्फर्मेसन आयो त्यो दिन, दोस्रो सर्किटको दिन के, दोस्रो दिन, पहिलो दिन सर्किट हानेको रहेछ यसले।
हजुर हजुर,
तर मैले कुरिनँ, मैले एक्जिट गरेँ। अब त्यो दिन के भयो भने मैले हेरिनँ, हेर्न चाहिँ पछि हेर्दाखेरि 0.6%ले बढेको रहेछ, त्यो दिन 10%ले बढेको रहन्छ।
तर एनएफएस
ठिकै छ त्यस्तो
सर एउटा
चाहिँ कि मैले किन्नु भनेर भनेको होइन, यहाँ जति पनि सुन्दै हुनुहुन्छ यो हाम्रो कुरा नकिन्नु होला, तर एनएफएस चाहिँ 1200-1300 पुग्छ जस्तो लाग्छ हौ एमके सर मलाई, मेरो पर्सनल भ्यू क्या।
सर के सर, अब एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने एनएफएसको बारेमा मेरो एक्सपिरियन्स के छ भने 700 तल
होइन सर। अब
त्यो त्योभन्दा माथि जाँदैन।
गयो भने जम्मा पार्ने, 700 माथि गयो भने बेच्ने, सिम्पल फन्डा।
ढिलो चाँडो कुनै पनि स्क्रिप्ट जहाँ पनि जान सक्छ सर होइन।
जान सक्छ।
अब त्यो त अब त्यही डिमान्ड सप्लाईको खेल हो क्या। अब जस्तै मैले मानौँ कुनै स्क्रिप्ट 700 रुपियाँमा किनेँ, त्यसलाई 780मा बेचेँ भने त्यसलाई 820मा पनि मैले किन्न सक्छु कि भोलिको दिनमा। ए अब 780 मुनि आएर किन्छु भनेर रिजिट भएर बस्नु भएन म
मैले एक्सपिरियन्सको मात्र कुरा गरेँ एमके सर, मैले एनएफएसको लागि त त्यही हेरेको छु क्या, 700 मुनि 600को लाइनमा आएँ किन्ने, 700 प्लस भएपछि बेच्ने, चुप लाएर बस्ने।
त्यो होइन, हजुरलाई भने होइन मैले। अब जस्तै हो यो तरिकाले राम्रो भइरह भन्थ्यो, यो पनि एउटा राम्रो तरिका भयो नि त। यस्तो यस्तो तरिका हामीले निकाल्नु पऱ्यो कि मार्केटबाट, जुन तरिकाले हामीलाई राम्रो भइरहेको छ, हो किन भने सिम्पल फन्डा पनि त
हजुर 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 हजुर।
त्यो चाहिँ एमके सर यो चाहिँ फुल टाइम ट्रेडिङ गर्नेलाई मात्रै।
700 तल किन्ने सर। हजुर
एमके सर,
हजुर, जुलाई 30देखि मैले ट्रेडिङ गरेको छैन।
एकचोटि एमकेएससीको बारेमा अलिकता केही जानकारी पाउनु सर, टेक्निकल्ली के भन्छ? मेरो टेक्निकल्ली त अलिकति गडबड भइसक्यो।
यस्तो छ सर, एमकेएससी चाहिँ के छ भन्दाखेरि एमकेएससी अलिकति एमकेएससी मैले पनि रिसेन्टली एकदम मजाले एनालाइज गरेको थिएँ होइन।
हजुर
अब यसमा मेरो यति गजाक गुचुक भएछ कि यसलाई मैले एकचोटि खोल्न पऱ्यो, एकचोटि खोलिहालेँ। अब हो एमकेएससीमा तपाईँको हाम्रो के छ भन्दाखेरि यो जुन यो 450 भन्दा बिलोको रेन्ज छ नि, अझ एक्ज्याक्टली भन्दाखेरि त्यहाँ दुईवटादेखि तिनवटा डिमान्ड एरिया ओभरल्याप भएको छ कि, बुझ्नुभयो नि।
हजुर हजुर
त्यही भएर त्यो जोनबाट हिजो नै बढ्न खोजेको रहेछ है, हिजो 5% बढेछ।
हजुर
तर अप्पर रिजेक्सन किन खायो भन्दाखेरि त्यहीँनिर सप्लाई एरिया छ कि, ओभरल्याप छ कि, त्यो पिसिन्छ नि, पिसिएको छ कि, डिमान्ड एरिया र सप्लाई एरिया ओभरल्याप छ, पिसिरहेको छ यहाँ, कसैले जित्नै सकेको छैन कि, पिसिएको छ।
हजुर हजुर
पिसिएको केसमा चाहिँ अब पर्सनली यस्तो स्क्रिप्टमा चाहिँ म अहिलेलाई ट्रेड चाहिँ लिँदिनँ, लिएको थिएँ भने पनि म टाइट स्टप लस चाहिँ राख्थेँ। किन भन्दा तपाईँको डिमान्ड एरिया र सप्लाई एरिया ओभरल्याप छ, त्यहाँ डिमान्ड पनि जेनेरेट भइरहेको छ, त्यहाँ सप्लाई पनि आइरहेको छ कि, 10-15 रुपिसकै खेल भइरहेको छ कि हिजो आजमा यसमा। त्यही छ सर मेरो विचारमा यसमा।
भन्नाले अहिले वाचलिस्टमा मात्र राखौँ।
अहिले वाचलिस्टमा मात्रै राखौँ। अब भन्दा भन्दै यस्तो छ कि के छ भन्दाखेरि यसको तपाईँको के छ भन्दाखेरि माथि अब सप्लाई एरियालाई डाइजेस्ट गरेर राम्रो पुल ब्याक आयो भने पनि इन्ट्री गर्न सकिन्छ होइन। किन भन्दाखेरि तिनवटा डिमान्ड एरिया पनि ओभरल्याप छ, तिनवटा सप्लाई एरिया पनि ओभरल्याप छ कि, दुइटै स्ट्रङ छ कि यसमा, जुनले पनि जित्न सक्छ कि यसमा।
हजुर
अब हेर्नु न, अब यसमा भएको पनि के रहेछ भन्दाखेरि तपाईँको 400 500 माथि नै गएर गएको रहेछ नि त्यो होइन, जुलाई 29मा 500 माथि गएर फेरि तपाईँको यही 435मै आएर फेरि राइज लिन खोजेको रहेछ कि यसले।
राधे राधे।
हजुर हजुर।
हो यही रेन्ज छ कि यसको सप्लाई र डिमान्डको एकदम खतरा ओभरल्याप जोन छ यसमा। सो अब यसमा यो मेरो लागि पनि फेरि नयाँ रिसर्चको भइरहेको क्या अहिले हिजो आज।
होइन, एक महिनामा यसले 20% खुवायो।
खुवायो खुवायो राम्रो, तपाईँको यो राम्रो डिमान्ड एरियाबाट यो बढ्यो होइन, तर त्यही यसको सप्लाई एरिया थियो त्यसलाई रेस्पेक्ट गर्यो कि, रेस्पेक्ट गर्यो, राम्रो भयो त्यो, मेरो लागि राम्रो भयो नि त।
ए
सप्लाई एरिया रेस्पेक्ट गरेको त as an investor trader हाम्रो लागि राम्रो भयो। त्योबाट खसेर फेरि एउटा राम्रो डिमान्ड एरियालाई हिजो रेस्पेक्ट गर्यो, रेस्पेक्ट गरेर फेरि हिजो हल्का बढ्यो, बढ्दा बढ्दै फेरि सप्लाई एरियामा पुगेर त्यहीँबाट छ हल्का झर्दैछ कि हिजोको दिनमा।
हजुर
अब आज त्यही रेन्जमा खेल्न खोजिरहेको छ होइन।
हजुर।
सो अहिले चाहिँ अब अहिलेको लागि चाहिँ नो म्यान्स ल्यान्ड भयो क्या हाम्रो लागि, यो मेरो लागि चाहिँ पर्सनल्ली।
म त्यो कन्फ्युज भएर अनि हजुरलाई सोधेको कारण त्यही हो।
हजुर सर।
हस् त, धन्यवाद। धेरै टाइम नलियो, अरू साथीहरू आउनुहुन्छ होला, मलाई यसो तलतिर।
हो, साथीहरूलाई कसैलाई केही क्वेसन छ भने एमके सरले गरिदिनुहुन्छ टेक्निकलको कुराहरू। साथीहरू उयो गर्नु होला, रिक्वेस्ट गर्नु होला माथि आउनलाई, अनि माथि भएको साथीहरूले पनि सोधिदिनु होला। र डबल ट्याप गर्ने साथीहरूलाई धन्यवाद। अहिलेसम्म चाहिँ अब 1 लाख भनेको चाहिँ सिँढी भयो नि, खोइ 52,000 पुगेछ, एकछिन अझै गरौँ है, 1 लाख चाहिँ पुऱ्याइदिउँ ल आज, यति चाहिँ गरिदिउँ ल। सबैले डबल ट्याप गरौँ त, एकछिन डबल ट्याप गऱ्यो भने पुगिहाल्छ क्या। तर सबैले चाहिँ अलिक एकछिन एकछिन एकछिन, एउटै साथीहरूले अघि एउटै सरले कति 5,000 गर्छु भन्नुहुन्थ्यो, खोइ उहाँले गर्नुभयो कि गर्नु भएन, हुन त 5,000 गरेरै पुग्यो होला हुन त। ल अनि एमके सरले एकछिन रेस्ट पनि गर्नुहोस्, एमके सरले उयो गरिसक्नुभयो। अब हामीले ओभरअल नेप्सेको कुरा गर्दा अब बाइङ जोन सपोर्ट एरियातिरै छौँ हामी। अब यो रेन्जमा आज के हुन्छ भन्ने एक्ज्याक्ट चाहिँ अब त्यही हो, अब यो रेन्जमा कस्तो रियाक्ट गर्छ, कहिलेकाहीँ साइडवेज पनि गइदिएको हिस्ट्री छ है। अनि तर समग्रमा अब यो रेन्ज भनेको पोजिटिभ हुने रेन्जै हो। अब यहाँबाट एउटा राम्रो स्विङ एक्सपेक्ट गर्न सक्छु म चाहिँ है, गर्न सकिन्छ भनौँ न। फिक्स त अब केही पनि हुँदैन, त्यही भन्दा भन्दा पनि अब ओभरअल रूपमा यो रेन्ज is very positive है भन्न चाहेँ मैले।
आदित्यजी नमस्ते।
नमस्ते हजुर, नमस्ते।
के छ फेरि आज लास्ट मिनटमा फेरि मार्केट झर्ने हो कि जस्तो देखिन्छ त?
राधे राधे।
अहिलेसम्मको हिस्ट्री त त्यस्तै छ हजुर। अब 15 मिनटको रुलले बिगारिहाल्यो सबैको थोक, अब के गर्न सकिन्छ हजुर?
त्यही त, आज पनि हेर्दाखेरि त्यस्तै डर लागिरहेछ है।
एभरेजको लास्ट फेरि सेलिङ पनि लास्टको 15 मिनटै आउन थाल्यो क्या आजकल।
हो हो हो।
यो स्ट्राटेजी हो कि यो जानी जानी लास्ट 15 मिनट घटाइदिने रुल हो कि के हो के हो, गाह्रो छ। ठिकै छ, अब यो जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बुझौँ होइन। अब त्यो त आफ्नै ठाउँमा छ। साथीहरूले अब त्यही हो, अब जो जसलाई यसो क्वेसनहरू छ भने आउनु होला। अनि के छ त हाम्रो सर राहुल सर, के छ नयाँ नौलो के छ, हाम्रो स्क्रिप्टहरूको कुराहरू के छ, मार्केटको ओभरअल कुरा कसरी लिनुभएको छ हजुरले? ठिक छ।
खै अहिले त खासै त्यस्तो अब एमके सरको कुरा सुनिरहेको छु अघिदेखि मैले है। उहाँको धेरै कुरा मलाई आज एकदम चित्त बुझिरहेछ है। जुन मैले भनौँ न एउटा भ्रम हुन्छ नि मनमा कि जुन सेयरमा प्लेयर हुन्छ अथवा कुनै संस्था लागेको हुन्छ अथवा इन्भेस्टर लागेको हुन्छ, त्यो स्क्रिप्टमा टेक्निकल एनालाइसिस काम लाग्दैन भन्ने जुन मेरो सोच थियो नि, त्यो सोचलाई उहाँले आज मेरो बिगारिदिनु भयो कि मेरो माइन्ड सेट चेन्ज गरिदिनु भयो उहाँले।
एकदम हो नि, एकदम एकदम। होइन, टेक्निकल एनालाइसिस काम गर्दैन भन्नुहुन्छ साथीहरू, तर टेक्निकल एनालाइसिस काम चाहिँ गर्छ कि हामीले चार्ट हेरेर उल्टो डिसिजन, मनको कुरा मुटुको कुरा सुनेर बिग्रिया हो क्या कुरा चाहिँ।
त्यो कुरा चाहिँ पनि सिक्नुपर्ने रहेछ उहाँसँग मैले है।
टेक्निकलले अब सपोर्ट रेन्जबाट जहिले पनि केही न केही रियाक्ट गर्छ क्या। सपोर्ट रेन्जमा आइसकेपछि, रेजिस्टेन्टमा आएपछि, सप्लाई जोन भइसकेपछि केही न केही त्यहाँ रियाक्ट गर्छ। हामीले चार्ट हेर्छौँ तर गर्छौँ आफ्नो मनको क्या, त्यो भएर बिग्रिने हो क्या नर्मल चाहिँ मार्केटमा। मैले चाहिँ त्यसरी बुझ्छु। अब त्यही हो, अब आफ्नो डिसिप्लिनमा बसियो भने त सबै कुरा राम्रै हुन्छ भन्ने पनि हो। डिसिप्लिनै बस्न नसकेर चाहिँ गाह्रो हो क्या मार्केटमा।
मेन डिसिप्लिनमा के भयो भन्दाखेरि त्यो लोभले मारिदिन्छ क्या हजुर।
हो, लोभै त हो नि, लोभ र डर
जस्तो अघि कसले प्रशान्तजीले कि कसले भन्दै हुनुहुन्थ्यो नि कि दाइ बाहिर आउनुभयो, त्यो दाइ एग्रेसिभ रूपमा अब के भन्छ बाहिर निस्किनुहुन्छ होला कि भनेर, अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर मान्छेले त्यो एकदम हुन्छ नि एग्रेसिभ भएर बाइङ गरिदियो, तर त्यो बाइङ जोन थिएन।
हो। मनको बाघले खाओस् नखाओस् भन्ने छ नि एउटा डाइलग नेपालमा, त्यस्तै भयो।
त्यही कुराहरू हो।
घरको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्छ त्यो।
हो,
हो।
त्यही हो, त्यही हो,
त्यो होइन बहिनी, वनको बाघले नखाने मनको बाघले खाने हो।
हो, त्यही त। अब राति सुत्दा
नेप्सेको बाघले खाइरहेछ हामीलाई होइन आदिजी?
हो, त्यही हो
होइन, मैले चाहिँ कुरा राख्नु खोजेको के भने यत्रो वर्षको होइन, गएको 7-8 वर्षदेखि खेलिरहेको छौँ, केही केही निचोड निस्किँदैछ। अब कुन हामी के गर्छौँ भने कुनै एउटा अब सिन्धु किन्यौँ, सिँगै कम्पनी हाम्रो जस्तो लाग्छ कि इमोसनल भइहाल्छौँ। त्यो सिन्धु कम्पनीको घाटा, सिन्धु कम्पनीको नाफा, त्यहाँको सिइओको हेरफेर, त्यो सबै हाम्रो जस्तो लाग्छ। त्यो गर्ने नै होइन। हामी त व्यापारी, पैसा व्यापार गर्न आएको, नाफा हेर्ने, प्रफिट बुक गर्ने, घाटा धेरै हुन्छ भने स्टप लस गर्ने, आनन्द बस्ने। अब हामी इमोसनल भइहाल्छौँ, ओहो यो कम्पनीको सेयर किनेको छु, यो कम्पनी मेरै हो। ए बाबा, हामीलाई त त्यहाँ गयो भने टेरपुसै लाउँदैनन् होइन अनि सर?
क्या। होइन, यस्तो यस्तो त्यो आफूले सेयर होल्डर भइसकेपछि किन त कम्पनीमा आफूले डाइरेक्टली इन्भेस्ट गर्न नसक्ने, एउटा पार्ट अफ सेयर होल्डर भएर त्यो कम्पनीमा आफू पनि लगानी छ भन्ने कुरा चाहिँ हो। तर यस्तो हो क्या, आफूले फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ मैले बुझाएको चाहिँ we should know that we are a trader or investor क्या होइन। त्यो कुरा चाहिँ हामीले पहिला थाहा पाउनुपर्छ है। अब ट्रेडर भएर इन्भेस्टर भइरहेको हुन्छौँ हामी धेरै चाहिँ त्यस्तै छ होइन, ट्रेडर भएर इन्भेस्टर भइरहन्छ। त्यो कुरा first and foremost thing we have to clear our self that we are a trader and investor, first कुरा त्यो हो है। त्यो बुझेपछि हामी समग्रमा मेन कुरा हाम्रो त्यहीँबाट पनि पत्ता लागिहाल्छ क्या, हाम्रो लङ टर्म मार्केटमा कसरी टिक्ने के टिक्ने होइन। त्यो त यसो हुन्छ नि त, स्ट्राटेजी हामीले ट्रेडरको बनाउँछौँ तर पछि हामी इन्भेस्टर भइरहेको हुन्छौँ। अनि के हुन्छ भने ट्रेडरको इन्भेस्टर भएपछि अब सुरुमै मिस्टेक भइसकेपछि अनि पछिको त त्यो ट्रेड त एक्जिक्युट हुँदै हुँदैन नि। अनि फेरि नर्मली हामीलाई फेरि प्रफिट भएपछि बेच्न पनि, लस भयो भने बेच्न पनि मलाई लाग्दैन। सेयर स्टप लस भन्ने कुरा त धेरै ठुलो कुरा हो, कहाँ म बेच्छु स्टप लस गर्दै गर्दिनँ भन्ने हाम्रो छ। अनि स्टकहरू टुप्पो टुप्पोमा किनिदिन्छौँ गएर, अनि त्यो भएर त गाह्रो हुने हो नि त मेन त।
त्यही हो। अब के भन्छ, धर्काको कुरा सुनेन भने सर्का लाग्छ भने यही हो।
होइन, यस्तो कि त फन्डामेन्टल एकदम अब इन्भेस्टर टेक्निकल एनालिस्टले त हेर्न त बेसिक फन्डामेन्टल त हेर्नै पर्छ है, किनभने कम्पनीहरू मार्केटमा अब कस्तो कस्तो कम्पनीहरू पनि थिए, अब केआरबीको जसरी रोक्का भयो, यस्तो यस्तो कम्पनीहरू पनि आए होइन, रोक्का भयो, अहिले पैसा सबैको फ्रिज भएर बस्यो, फस हो होइन, अब कहिले खुल्ला त्यो पनि छ नि त। त्यही भएर ट्रेडिङ गर्ने साथीहरूले पनि कुनै कम्पनीमा कसरी इन्भेस्ट गर्ने भन्दाखेरि अब बेसिक फन्डामेन्टल चाहिँ हेर्नै पर्छ क्या, बेसिक फन्डामेन्टल हेर्ने। टेक्निकल एनालिस्ट चाहिँ त्यति साह्रो हेर्दैन, तर अब एज अ इन्भेस्टरले त अब टेक्निकल भन्दा पनि फन्डामेन्टलले नै प्रिफर गर्नुहुन्छ, त्यही पनि अब अलिअलि त हेरिहालिन्छ होला। अब हुन त इन्भेस्ट गर्ने कुरा अब कुन टाइममा इन्भेस्ट गर्ने कुरा, अब बेयर मार्केटमा इन्भेस्ट गरेर अब त्यो टाइममा एकुमुलेट गरेर किनेको स्क्रिप्टहरू भन्ने अर्कै कुरा हो। बाँकी त अब त्यस्तो मैले चाहिँ अब त्यस्तो देखाएको छुइनँ यो कुरामा। अब यो मार्केटमा अब हुन्छ, यसको गुड साइड पनि छ, ब्याड साइड पनि छ, एडभान्टेज पनि डिएडभान्टेज छ, बेनिफिट्स पनि छ, डिमेरिट्स पनि छ। तर त्यही हो, आफूले कसरी यसलाई डिल गर्ने। अब भन्नुहुन्छ नि साथी, अघि एकजना सरले पनि भन्नुभयो नि, अब तपाईँहरू कति सजिलोले भन्नुहुन्छ स्टप लस गर्नु, तपाईँहरू कति सजिलोले भन्नुहुन्छ सेल गरिदिनु, तपाईँले सेल गर्नु पर्थ्यो नि। अब त्यही त, अब त्यो भन्न त यस्तो नि त, अब हामीले as a mentor as a उयो भइसकेपछि त हामीले भन्ने कुरा त अब कुन टाइममा सेल गर्ने, अब कुन टाइममा स्टप लस गर्ने भन्ने कुरा त हामीले त अब हजुरहरू मार्केटमा 60 लाखजना लगानीकर्ता हुन्छ, कसले के गर्यो भने त्यो कुरा त हामीलाई थाहा हुँदैन। अब तर आफूले त्यही अलि आफूलाई नलेजेबल बनाइसकेपछि चाहिँ कुन स्क्रिप्टमा के गर्ने, कसरी गर्ने, कुन स्ट्राटेजीबाट अगाडि जाने, म ट्रेडर हो कि इन्भेस्टर भने फर्स्टमा आफूलाई चिन्ने होइन। अब त्यो कुराहरू चाहिँ गर्नुभयो भने सुरुमै हामीले डिजास्टर म्यानेजमेन्ट चाहिँ रिस्क म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट हामीले सुरुमै स्टक किन्दैखेरि त्यो कुरालाई अगाडि सारेर गऱ्यौँ भने कहिले पनि लस हुँदैन क्या मार्केटमा। झुकेर चाहिँ अहिले कसरी हुन्छ, अहिले झुकेर प्रफिट हुन्छ नि, त्यति बेला झुकेर लस हुन्छ क्या त्यो टाइममा। अब त्यो टाइमको खेल हो होइन। अब मार्केट बुलिस पनि हुनु पऱ्यो, ट्रेन्ड पनि बुलिस हुनु पऱ्यो, हरेक कुराहरू छ मार्केटमा। अब त्यो पनि छ। अनि राइट टाइममा सेलिङ गर्न हामी जान्दिनौँ। अब कति कति पर्सेन्ट खाएपछि नर्मली अब एउटा कम्पनी अब लो क्यापका स्टकहरूमा कसरी कति प्रफिटमा खाएर सेल गर्ने एज अ ट्रेडर प्रफिट, अनि इन्भेस्टरले त अब इन्भेस्ट गरे हुन्छ, अब त्यो हिसाबले उनीहरूले त अब एउटा राम्रो रिटर्न डबल त्रिबल भएपछि पनि बेच्ने हुन्छ स्क्रिप्टहरू हेरी हेरी होइन।
हजुर हजुर, नमस्कार है आदित्य सर।
ए नमस्ते हजुर अमिर सर, धेरै दिनपछि आउनु हाम्रो कुटीमा हजुर।
के गर्ने अब, झुपडीको मान्छे कुटी मग्ली पनि गाह्रो भइसक्यो यार।
तल पठाउनु भयो हुन्छ ल।
ए हजुर के गर्ने, सबैको हालत त्यस्तै छ हजुर। यो मार्केटमा के अरे यो अल्ट्रा लो क्यापलाई पनि त्यस्तै छ, अल्ट्रा क्याप नहुनेलाई पनि लसै छ होला जस्तो लाग्छ मलाई होइन।
के भइरहेको छ ultra low cap MK sir?
साथीहरू डबल ट्याप अब
हजुर अमिर सर नमस्कार।
हजुर नमस्कार, के छ खबर?
मेरो एकदम ठिक छ, के छ तपाईँको खबर?
मेरो पनि ठिकै छ सर, ठिकै छ। छन त के छ अब, यसो माहौल बन्ला जस्तो छ कि जस्तो लागिरहेछ है।
छ माहौल?
त्यही त, अब चाहिँ यसो इन्ट्री गर्नुपर्छ कि जस्तो लाग्छ।
हजुर।
हेरेर इन्ट्री गर्ने बेला चाहिँ अब त्यही हो। अब अहिले हेरौँ न, अब लास्टमा जहिले पनि लास्टको 15 मिनट सेलिङ आएर उयो गरिदिएको छ क्या अहिले त।
त्यही त, त्यो लास्ट कस्तो लास्ट 15 मिनट भनेको यस्तो रहेछ, बल्ल बुझ्यो कि सेलिङ गर्ने टाइम।
सेलिङ गर्ने टाइम होइन, मार्केट बिगार्ने टाइम भन्नु न।
त्यही सेलिङ गरेर त बिगारे नि।
अब त्यही त बिग्रिरहेकै छ।
हान्छन्, अब के गर्नु अब। ल, हुन्छ हुन्छ, ठिक छ। म पनि यतै हेरिरहेको छु, सुनिरहेको छु तपाईँहरूको सबै कुराहरू, माथि नआएको माथि हो।
ए हो, म त आज रिक्वेस्ट गर्नु भने म त देखेँ, म त यादै गरेको रहेछु।
हाम्रो उता ज्योतिष सरसित पनि गएको थियो अस्ति।
ए हो,
हाम्रो एमके सरसँग भेट भएको थियो त्यता।
ए त सही छ, ज्योतिष गुरुको पनि राम्रो हुन्छ लाइभ,
ए गुरुजीको त बवाल।
गाना साना गाइदिनुहुन्छ, जस इन्टरटेनमेन्ट हो, हामीलाई चाहिएको इन्टरटेनमेन्ट पनि हो क्या। मार्केटमा कति स्ट्रेस लिने है, हरेक कुरामा स्ट्रेस, जेमा पनि स्ट्रेस, तनाव, टेन्सन। अब त्यो तनाव टेन्सनभन्दा माथि पनि उठेर के गर्नुपर्छ भन्ने हो क्या मेरो पनि कुरा चाहिँ। हामी पनि कहिलेकाहीँ त गाना गाउँछौँ त, सरहरू आउनु भयो गाना गाइदिनुहुन्छ, रमाइलो हुन्छ।
ल, ल। हुन्छ हुन्छ, ल म यसो बाहिर निस्किन लागेको छु आज फेरि।
हुन्छ हुन्छ, पानी पर्दा पनि मान्छे आउँदैनन् होइन त।
हुन्छ हुन्छ है त सर ल।
हुन्छ अमी सर, मैले जाने हजुर, हस् हस् हस्।
ल।
साथीहरूलाई एउटा डिस्क्लेमर दिएँ, हामीले बोलेको आधारमा बाई सेल डिसिजन नगर्नु होला। हामीले त्यसरी बाई सेल कुनै स्क्रिप्ट पार्टिकुलरली भनेको पनि छैनौँ। हामीले अब बेसिक कुराहरू नै हजुरहरूलाई सेयर गरेका छौँ। त्यही पनि disclaimer is much more important in our market है। ल साथीहरूले खोइ डबल ट्याप गर्नु एकछिन, एमके सर एकछिनपछि अब डबल ट्याप साथीहरूले गर्नुहुन्छ कि, अनि त्यसपछि क्वेसन अनि क्वेसन राख्नुहुन्छ, अनि त्यसपछि भनिदिनु होला है।
हुन्छ,
ल साथी डबल ट्याप गरौँ ल तीव्र गतिमा।
एमके सर, हजुरले क्लास लिनुहुन्छ कि हो? हजुरको स्ट्राटेजी पनि हामीलाई यसो हेल्प सिकाएर हेल्प गर्नु पर्यो, डुबियो त सर।
एमके दाई म मात्र होइन रहेछु है यो भन्ने।
विचार गर्दैछु सर।
त्यो पनि एकजनाले कि दुईजनाले भन्दै हुनुहुन्थ्यो, म त अस्तिदेखि नै कराइरहेको छु।
एमकेजीलाई मैले यो उसमा टिकटकमा फलो गरेको थिएँ, एक्सेप्ट गर्नुभएको रहेनछ कि के हो, मेसेज पठाएको थिएँ म।
के अर्जुन सरले सोधेर धेरैचोटि सोधिसक्नुभयो कि एमके सर, त्यो मेसेज एकचोटि हजुरले भनिदिनु।
के सोध्नु भएको छ?
लङ टर्मलाई दुईवटा स्क्रिप्ट भन्नुभएको छ।
नबिल, अब लङ टर्मको त्यस्तो अहिलेलाई त थाहै हुँदैन के। लङ टर्मको लागि चाहिँ यसको मेरो आइडिया भएन सर, मैले अब हेर्नै पर्छ, नहेरिकन भन्न सकिँदैन। एनएलआइसी चाहिँ टेक्निकल्ली अब एउटा राम्रो डिमान्ड एरियामा चाहिँ आइसकेको छ। अब त्यसमा कन्फर्मेसन दिन्छ कि दिँदैन अनि कस्तो त्यहाँ सिनेरियो बनाउँछ त्यसलाई चाहिँ वेट एन्ड वाच गर्न सकिन्छ हामीले एनएलआइसी चाहिँ। अर्को भनेको हाम्रो आइएलबिएस।
एमके सर,
आइएलबिएस एउटा राम्रो सप्लाई एरियामा छ। अब त्यही हो, अरू त के भन्ने, भेरी भेरी स्ट्रङ सप्लाई एरियामा छ। अब यो सप्लाई एरियाबाट नखस्दासम्म राख्न सकियो, अलिकति माथि गयो भने राख्न सकियो, खसेर तल आउनु जस्तो देखियो भने निस्किन सकियो मेरो विचारमा। हजुर सर, पशुपति सर।
यो सिन्धु पनि एकचोटि राम्रोसँग एनालाइसिस गर्नु न है, के भयो भयो यसमा।
सिन्धुको मैले बिहानदेखि धेरैचोटि भनिसकेँ सर होइन, तर के छ भन्दाखेरि सिन्धुको फेरि पनि भन्नुपर्दाखेरि सिनारियो सेम छ। सिन्धु अहिले एउटा राम्रो डिमान्ड एरियामा छ होइन, तर सिन्धुको एउटा राम्रो सप्लाई एरिया पनि त्यहीँ छ के।
त्यही भयो, अनि एभरेज गर्नु कि के गर्नु भयो क्या यहाँनिर?
अनि डिमान्ड एरिया र सप्लाई एरियामै यो च्यापिएको छ अहिले सँगसँगै, बुझ्नुभयो नि। अब कुनले जित्छ हामी त्यतैतिर फलो गर्नुपर्छ न्यू इन्ट्रीको लागि चाहिँ, नभए वेट एन्ड वाच गर्न सकियो यस्तो सिनारीमा।
हजुर हजुर, मैले नि हेरेको। हजुर
एउटा न एउटाले त जित्छ जित्छ होइन, च्यापिएको खण्डमा नजित्दासम्म हामी हेरेर बसौँ न भन्ने मेरो पोइन्ट अफ भ्यू।
हजुर हजुर, हाम्रो दाइ त हुनुहुँदो रहेछ यसमा होइन?
खोइ सर त्यो चाहिँ मलाई थाहा भएन है। मोदी इनर्जी मेल पनि राम्रो डिमान्ड एरियामा चाहिँ आइसकेको छ। अब यहाँबाट यसले कस्तो सिनारियो बनाउँछ भन्ने कुरा हो। राम्रो डिमान्ड एरियामा चाहिँ यो आएको चाहिँ रहेछ अहिलेको सिनारीमा। तर त्यो भन्दा भन्दै गर्दा यसमा सेलिङ हेभी हुन्छ कि सेलिङ विक हुन्छ चाहिँ हामीले हेर्नुपर्छ। नमस्कार सर। डिएलबिएसको पनि सेम सिनारियो हो म्याम। अब डिएलबिएसको के थियो भन्दाखेरि यो यसको 1335 तल दामी डिमान्ड एरिया थियो होइन, अनि यसको 1550देखि 1620को रेन्ज भनेको एउटा दामी सप्लाई एरिया थियो। यसले के गरे भन्दाखेरि त्यो 1622 माथि क्लोज गर्नै सकेको छैन कि लिक्विडिटी लिन त यो तपाईँको 1684सम्म गएछ, तर त्यहाँ गर्दै सप्लाई आउने भइरहेको रहेछ यसको। अनि त्यस पछाडि यो खण्डमा यसले फेरि यो सिनारीमा डिएलबिएसले अर्को एउटा डिमान्ड एरिया बनाएको छ, माइनर डिमान्ड एरिया। अन्त डिमान्ड एरिया र सप्लाई एरियाको बिचमै यसको के भन्छ अहिले फाइट परिरहेको जस्तो देखिन्छ। सो अब वेट एन्ड वाच गर्न सकिन्छ। टिटिएलको चाहिँ मैले अहिले केही भन्न सक्दिनँ सर, मैले यसको केही स्टडी गरेकै छैन अहिलेलाई, त्यही भएर मैले भन्न सक्दिनँ ट्रेड टावरको। युएमएचएल अल टाइम हाईको एरियामा छ जस्तो लाग्छ। सो विचार गर्न सकियो त्यही अनुसार अब के गर्ने होइन। यसको सप्लाई आउने ठाउँ त्यस्तो रिजिड ठाउँ त कतै छैन। अब त्यो भन्दा भन्दै अब अल टाइम हाईमा भइसकेपछि प्रफिट बुकिङ नहोला भन्न पनि त सकिँदैन नि त। सो आफ्नो रिस्क र रिवार्ड चाहिँ हेर्न सकिन्छ हामीले। टिपिसी पनि एउटा माइनर भनौँ न डिसेन्ट डिमान्ड एरियामा चाहिँ छ। त्यसमा अब हामीले अब के आधारमा ट्रेड गर्ने त्यो चाहिँ हामीले डिसाइड गर्न सकिन्छ। अब डिमान्ड बाइङ कन्फर्मेसन पनि भइसकेको छ कि छैन त्यो सबै पनि हेर्नुपर्छ हामीले। एनआरआइसी चाहिँ जबसम्म अब हामीसँग तलको छ भने होल्ड गर्न सकिन्छ, तर न्यू इन्ट्रीको लागि चाहिँ यसले 1593 माथि क्लोज गरेर त्यस पछाडि एउटा राम्रो सिनारी बनाएर पुलब्याक भयो अथवा त्यही बढ्दा बढ्दै राम्रो सिनारी बनायो भने इन्ट्रीको लागि हेर्थेँ होला म चाहिँ, नभए अहिलेको रेन्जमा चाहिँ खेल्न दिन्थेँ। 1593 माथि, 93 94 माथि क्लोज गऱ्यो भने राम्रो हुन्थ्यो टेक्निकल्ली। त्यसको भोलिपल्टै किनिहाल्ने होइन कि बेटर सिनारी बनाउँथ्यो मेरो विचारमा। न्यादी एउटा राम्रो डिमान्ड एरियामा छ छन चाहिँ, तर यसमा सेलिङ चाहिँ कमजोर देखिसकेको छैन अझसम्म पनि। सेलिङ हेभी नै, हल्का हेभी नै छ। जोशी 400 अब कति पुग्छ त भन्न सकिँदैन सर, त्यस्तो चाहिँ जोशी कति पुग्छ चाहिँ भन्न सकिँदैन, तर जोशी टेक्निकल्ली अब सिस्टमेटिकल्ली एउटा डिसेन्ट डिमान्ड एरियामा चाहिँ छ, त्यो चाहिँ भन्न सकियो। हाम्रो सेयर होल्डर भाइले बिएचएल सोध्नु भएको छ। बिएचएल चाहिँ अब बिहानदेखि अहिलेसम्म सेम सिनेरियो रहेछ कि बिएचएलमा 200को रेन्ज मुनि क्लोजिङ नदिँदासम्म यो ठिकै छ, तर यसमा सेलिङ हेभी देखिरहेको छ। सो न्यू इन्ट्रीको लागि चाहिँ हामीले वेट एन्ड वाच गर्ने सिनारियो छ भने चाहिँ 200 मुनि, 200को रेन्जभन्दा मुनि क्लोजिङ के गर्छ हेर्नुपर्छ। न्यू इन्ट्रीको लागि चाहिँ नो एनी प्रपर कन्फर्मेसन अहिलेसम्म, कन्फर्मेसन कुर्दा बेटर होला। एसपिसी ठिकै छ सर, अब त्यस्तो राम्रो पनि अब ठिकै छ अहिलेसम्मलाई, नराम्रो पनि भइसकेको छैन, राम्रो पनि त्यस्तो दामी पनि भइसकेको छैन। एनआरएम त मैले बिहान भनेकै हो है, एनआरएमको मैले बिहानदेखि भनिरहेकै छु। एनआरएमको चाहिँ के छ भन्दाखेरि यो रेन्ज भनेको चाहिँ एउटा माइनर प्रफिट बुकिङ रेन्ज थियो। यसमा हामीले बाई हाम्रो डिमान्ड एरिया भनेको 460 470 भन्दा तलको थियो, त्यहाँनिर चाहिँ नि बाइङ कन्फर्मेसन पनि यसले दिएको थियो र त्यहाँनिर इन्ट्री पनि भएको थियो। त्यो भइसकेको खण्डमा यसको माइनर प्रफिट बुकिङ जोन यो जोनमा थियो यो, तर माइनर प्रफिट बुकिङ जोनमा अब आज एनआरएममा डिमान्ड हेभी भयो मान्छे त्यो सप्लाई एरिया डाइजेस्ट गर्यो, त्यो भन्दा भन्दै पनि माइनर प्रफिट बुकिङ अब 20-30% प्रफिट बुकिङ गर्दा चाहिँ नराम्रो होला, किन भन्दाखेरि 466को 541 भनेको सायद 15% प्रफिट हुन्छ, त्यही भएर। Janaki finance limited, Janaki finance चाहिँ तपाईँको राम्रो सप्लाई एरियाबाट सप्लाई आएर झरेको, झर्ने क्रममा फेरि अर्को सप्लाई एरिया बनाएर फेरि रिटेलर्स ट्र्याप गरेको छ। गर्दा गर्दै यसले एउटा डिसेन्ट डिमान्ड एरियालाई पनि इन्भ्यालिड बनाएर फेरि यो झर्दैछ। सो वेट एन्ड वाच गर्न सकिन्छ सर मेरो पोइन्ट अफ भ्यूमा।
जेएफएलमा चाहिँ। एनआरएन चाहिँ अब के थियो भन्दाखेरि एकचोटि एनआरएन यो तपाईँको राम्रो माइनर एउटा डिमान्ड एरिया थियो 19। सो एनआरएन डिसेन्ट छ सर, अहिले डिसेन्ट छ, not bad, राम्रो छ, राम्रै छ। सिटी तपाईँको सिटी होटल अस्ति एडजस्ट भएको हो कि अरे है। सिटी त एउटा स्ट्रङ सप्लाई एरियामा छ नि, मतलब स्ट्रङ सप्लाई एरियामा छ, त्यहीँबाट हिजो र आज सप्लाई आइरहेको रहेछ। अस्ति चाहिँ एक दिन 10% राइज भएर त्यो एरियामा पुगेर चाहिँ त्यस पछाडि त झरेर रहेछ। ए स्ट्रङ सप्लाई एरियालाई रेस्पेक्ट गरे सिटीले, सो गर्न दिउँ, हामी जित्न सकिँदैन, हामी हेरेर बसौँ। एनएफएसको सिनारियो के छ भन्दाखेरि एउटा अहिले राम्रो रेन्जमा छ एनएफएस छन चाहिँ राम्रै रेन्जमा छ, सो ठिकै छ अहिलेलाई एनएफएस। जोन वाइज ट्रेड गर्नुहुन्छ भने अहिलेको सिनारियोमा अब 710लाई स्टप लस लगाउन सक्नुहुन्छ। फेरि त्योभन्दा अलिकति मुनि पनि एउटा डिसेन्ट जोन छ, सो एउटा कन्फर्मेसन गर्नु न त्यसमा। प्रोफाइल चाहिँ के छ भन्दाखेरि यसले हाम्रो एउटा यो ठिकै छ सर, अब अहिले यसमा माइनर करेक्सन आइरह आउन दिउँ न, त्यस्तो केही छैन। छ भने अब नयाँ इन्ट्रीको लागि चाहिँ हामीले we can wait and watch के प्रोफाइलमा। आरएफपिएल तपाईँको प्रफिट बुकिङ जोनबाट प्रफिट बुकिङ भएको जस्तो देखिन्छ है। यसको दामी डिमान्ड एरिया चाहिँ एउटा हिस्ट्रिकल डिमान्ड एरिया यसको कुन रेन्ज हो यो 269देखि 248को रहेछ, त्यहाँबाट यसले राम्रो रिटर्न दिएको रहेछ। त्यस पछाडिको खण्डमा यसले के 60 हो, त्यस पछाडि पनि यसको एउटा डिसेन्ट डिमान्ड एरिया बनिएको छ एउटा होइन। अब त्यहाँसम्म आउन दिउँ सर, अहिले करेक्सन प्रफिट बुकिङ भइरहेछ, सो वेट एन्ड वाच गरौँ। सप्लाई नै हेभी देखिन्छ यसमा अहिलेसम्मको सिनारीमा। शिवम अहिले नोम्यान्स ल्यान्डमा छ सर, नोम्यान्स ल्यान्डमा भएको स्क्रिप्टमा अहिले हेरेर बसौँ न हामी। एसएसएचएल पनि तपाईँको अब करेक्सन भइरहेको छ, सो हामीले करेक्सन हुन दिउँ कहिलेसम्म हुन्छ। तर माइनर ठिक डिसेन्ट जोनमा चाहिँ आएको जस्तो चाहिँ आउन चाहिँ खोजिरहेको छ। अब हेरौँ। डोल्टी एउटा डिसेन्ट जोनमा आइपुगेको छ, त्यो जोनबाट यसले अलिकति माथि जान खोजेको जस्तो पनि गरेको रहेछ, तर एउटा यसको माइनर सप्लाई एरियाबाट सप्लाई पनि आइरहेको रहेछ कि। सो वेट एन्ड वाच गर्न सकिन्छ डोल्टीमा मेरो पोइन्ट अफ भ्यूमा। एकेपिएलको के छ भन्दाखेरि 296 भन्दा माथि यसको स्ट्रङ सप्लाई एरिया छ, त्यहाँ प्रफिट बुकिङ हुन्छ ट्रेडर्सको। सो त्यहीँबाट प्रफिट बुकिङ भएर फेरि एउटा माइनर डिमान्ड एरियामा आएर यो फेरि त्यहाँनिर कन्सोलिडेट हुन खोजे जस्तो पनि देखिएको छ, तर यसमा प्रोपर कन्फर्मेसन केही भेटे जस्तो चाहिँ लागेन मलाई अहिलेसम्म। एचआइडिसिएल पनि ठिकै छ अहिलेलाई, ठिकै छ एचआइडिसिएल। न्यादी पनि ठिकै छ, अघि पनि भने न्यादी ठिकै छ। एलइसीको चाहिँ के छ भन्दाखेरि सर अहिले नोम्यान्स ल्यान्डमा छ होइन। यसको एउटा स्ट्रङ सप्लाई एरिया थियो 251देखि 259को रेन्जतिर, त्यहाँबाट यसमा राम्रो प्रफिट बुकिङ भएको रहेछ 7 अगस्त र यो के हो 11 अगस्तमा प्रफिट बुकिङ भएर अलिकति माइनर करेक्सन आएर अब सम्हालिन खोजेको जस्तो देखिरहेको छ। अब वेट एन्ड वाच गर्न सकिन्छ हामीले।
प्योरको अब अहिले त्यस्तो डेटा छैन सर मसँग अहिले भनिहाल्नलाई। प्योरको बारेमा मैले हेर्नै पर्छ, मैले हेरिसकेको छैन राम्ररी, सो नहेरिकन भन्न पनि भएन है। अब एउटा डिसेन्ट जोनमा आएको छ सर, डिसेन्ट जोनमा चाहिँ आएको छ। सो वेट एन्ड वाचको सिनेरियो बन्न सक्छ। यसले के कस्तो खेल खेलेको छ चाहिँ हेर्नुपर्छ। If buying confirmation दिएको छ भने लिन पनि सकिन्छ, नभए राम्रो जोनमा आउँदैछ यो, हेर्न सकिन्छ। ठिकै छ अफिस छन चाहिँ, तर कन्फर्मेसनहरू अरू कन्फरेन्सहरू पनि हेर्नु होला। युपिसिएल चाहिँ कस्तो छ भन्दाखेरि युपिसिएलमा पनि सेम सिनारियो छ क्या हाम्रो। के छ भन्दाखेरि युपिसिएलको मैले भनिदिइहालेँ है त। युपिसिएलको के छ भन्दाखेरि युपिसिएलको तपाईँको यो 446 माथि एउटा स्ट्रङ सप्लाई एरिया छ, फेरि थोरै माथि अर्को स्ट्रङ सप्लाई एरिया छ क्या, त्यहीँनिर रिजेक्सन खाएर यो झऱ्यो होइन। यसको पहिला के थियो भन्दाखेरि यो 410देखि 430को रेन्जमा पनि अर्को दामी सप्लाई एरिया थियो, तर फेरि यसको थोरै तल डिमान्ड एरिया थियो, त्यहीँबाट त्यहीँ जाँदै माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै गएर माथि गएर फेरि त्यसलाई पचायो, सप्लाई एरियालाई पचायो होइन। पचाइसके पछाडि त्यो माथिको सप्लाई एरियासम्म गयो, कति हो 433देखि 447, 15 रुपियाँ माथि आनन्दले गयो। फेरि त्यहाँबाट सप्लाई आएर फेरि रिजेक्सन भएर फेरि झऱ्यो, झरेर फेरि एउटा राम्रो डिमान्ड एरियामा यो आउँदैछ, आइपुगेको छ। अब यहाँ फेरि यसले बाइङ कन्फर्मेसन दियो भने यसमा ट्रेड निकाल्न चाहिँ सकिन्छ, सकिन चाहिँ, तर प्रपर कन्फर्मेसन चाहिँ हामीले कुर्न जरुरी हुन्छ। नेप्से घट्न थालिसक्यो। नेप्से किन घट्न थाल्यो भन्दाखेरि सर नेप्से अहिले नोम्यान्स ल्यान्डमा छ कि। नेप्सेको चाहिँ थोरै माथि राम्रो राम्रो सप्लाई एरिया छ, त्यो सप्लाई एरियाजलाई नेप्सेले डाइजेस्ट गर्न नसकेर नेप्से डाउन भयो। डाउन भइसकेपछि डाउन हुने खण्डमा नेप्सेले फेरि सप्लाई एरिया बनायो। सप्लाई एरिया भनेको रिटेलर्स ट्र्याप भयो त्यहाँ, जहाँबाट रिटेलर्स एक्जिट गर्न खोज्छन्, त्यहाँबाट पनि रिजेक्सन खाएर नेप्से फेरि बिस्तारै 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 तल आउँदैछ। तल नआइकन यसले बिचमा राम्रो एरिया बनाएर राम्रो कन्फर्मेसन दियो भने ठिक छ, इफ नेप्से एउटा स्क्रिप्ट हो भने, नभए नेप्से एउटा स्क्रिप्ट हो भने चाहिँ नेप्सेलाई चाहिँ हामीले वेट एन्ड वाच गर्न सकिन्छ मेरो विचारमा है त। केही छ जिआरडिबिएल ग्रिन डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको के छ भन्दाखेरि यो पनि एउटा राम्रो डिमान्ड एरिया हो। यसको डिमान्ड एरियामा थियो भनौँ न, डिमान्ड एरियाबाट 1155को रेन्ज डिमान्ड एरिया हो, त्यहाँबाट यसले तपाईँको 1250सम्म गएको रहेछ यो आज होइन, 1215मा रहेछ अहिले। अब ठिकै छ, राम्रै छ, राम्रो छ। एचएचएल एउटा राम्रो डिमान्ड एरियामा आउँदैछ सर, आइपुगेको छैन। सो वेट एन्ड वाच गर्न सकिन्छ। बिचमा लिएर बाइङ कन्फर्मेसन दियो भने पनि ट्रेड निकाल्न सकिन्छ। अहिलेको लागि चाहिँ यसले के गरेको छ यहाँनिर, यसले एउटा थोरै माथि फेरि यसले अलिकति एउटा सप्लाई एरिया पनि बनाएको जस्तो देखिन्छ यहाँ है। सो यसको अलि डिटेलमा हेर्नुपर्छ। अहिलेलाई वेट एन्ड वाचकै सिनारीमा छ यो। एनआरएम त एउटा माइनर प्रफिट बुकिङ त गर्नै पर्ने एरियामा छ मेरो विचारमा होइन एनआरएम, किन भन्दाखेरि तपाईँको यदि तपाईँको बाई छ भने राम्रो एरियामा बाई होला 470 मुनि। सो पार्सल प्रफिट भन्ने नि बुक गर्नुपर्ने एरियामा आज दिइसकेको छ, किनभने यसले चाहिँ तपाईँको त्यो 460 65को रेन्जमा हुँदाखेरि 70 तल हुँदाखेरि यसले बाइङ कन्फर्मेसन दिएर एउटा ट्रेड निकाल्न सकिने पोसिबिलिटी दिएको थियो कि यसले। सो अब 15% रिटर्न दिइसकेको छ। सो विचार गर्नुहोस् के भएछ आज राम्रै गएछ, 10% गएछ। सो ठिक छ। सिन्धु यो विषयको मैले भर्खर भने सिन्धु अब के छ भन्दाखेरि अघि भनिहालेँ डिमान्ड एरिया र सप्लाई एरियामा च्यापिएको छ सिन्धु। राम्रो डिमान्ड एरिया छ, राम्रो सप्लाई एरिया छ, त्यहीँ च्यापिएको छ। सो आइदर वे अब जुनसुकैले पनि बाजी मार्न सक्छ, जसले बाजी मार्छ हामी त्यतातिर लाग्ने हो सर। आइएचएल अहिलेको सिनारीमा ठिकै छ सर, ठिकै छ। अब यसमा वेट एन्ड वाच गर्न सकिन्छ।
आइएचएलमा अब सिएचसिएल एउटा माइनर डिमान्ड एरियामा छ, तर थोरै माथि यसको एउटा स्ट्रङ सप्लाई एरिया छ। सो अब रिस्क रिवार्ड के कति मिल्छ त्यो अनुसार हामीले हेर्न सकिन्छ। सो अरू स्क्रिप्ट पनि हेर्न सकिन्छ तर माइनर एउटा डिमान्ड एरियामा चाहिँ छ यो। अनि हाम्रो यो के छ, सप्तकोशी त सर एउटा major demand strong demand एरियामा थियो, त्यहाँबाट अलिकति पोजिटिभ सेन्टिमेन्ट देखाउन खोजेको जस्तो गरेको थियो हिजो र आज। अब हेरौँ के हुन्छ, बाँकी त अब त्यस्तै अब रेस्पेक्ट कति कुन लेभलको रेस्पेक्ट गर्छ भन्ने कुरा हो। अर्को भनेको के छ यो राधी भन्नुभएको थियो एकजना सरले। राधीको चाहिँ के छ भन्दाखेरि राधी एउटा दुईवटा राम्रो माइनर डिमान्ड एरियाजमा छ होइन। त्यहाँ आइसकेर राधीले के गर्यो भन्दाखेरि अस्तिको दिनमा राधी घट्न मानेन है। हेर्नुहोस् अगस्त 11मा राधी 28 पोइन्टले घट्यो 3.5%ले, तर 12 अगस्तमा राधी 6 पोइन्टले मात्र घट्यो, किन भन्दाखेरि एउटा माइनर डिमान्ड एरियामा आइसक्यो, यतिको रेस्पेक्ट पाउनु जरुरत छ। त्यस पछाडि अर्को दिनमा यसले के गर्यो भन्दाखेरि 1 पोइन्टले बढेछ, 2 पोइन्टले, र आज यसले यो 19 रुपियाँले बढेको रहेछ अहिले होइन। ठिक छ, तर यसको थोरै माथि पनि अलिकति सप्लाई आउने ठाउँ छ। सो अब जोन वाइज ट्रेड गर्ने हो भने चाहिँ अब हेर्न सकिन्छ, नभए प्रपर कन्फर्मेसन कुर्दाखेरि ठिकै होला। आइएचएल अब 595को बाई छ भन्नुभएको छ होइन। अब 595को बाई छ भने हेर्नु सबै आइएचएलले तपाईँको 583देखि 570को रेन्जमा यसले के कस्तो सिनेरियो बनाउँछ, किनभने त्यहाँबाट पनि एउटा माइनर यसमा माइनर सप्लाई आउने ठाउँ छ होइन। त्यो सिनेरियोलाई होल्ड गरेर माथि जान सक्यो भने ठिकै छ, नभए तल आउला जस्तो गऱ्यो भने अब म भएको भए चाहिँ अलिकति विचार गर्थेँ होला। मान्डु एउटा राम्रो डिमान्ड एरियामा आएको छ सर, अब त्यहाँ के कस्तो खेल खेल्छ विचार गर्न सकिन्छ। साहस त मैले बिहानै भने जस्तो लाग्छ, सुरुमै साहसकै कुरा भएको थियो है। साहस चाहिँ के हो भन्दाखेरि तपाईँको राम्रो प्रफिट बुकिङ एरियामा राम्रो प्रफिट बुकिङ भएको छ, सो हजुरसँग पनि प्रफिट छ भने चाहिँ बुकिङ गर्नुपर्ने जस्तो देखेको थिएँ मैले यो माथिको रेन्जमै। अब अहिले त्यतिखेर भन्दाखेरि सायद 660मा थियो क्या, अहिले कति छ साहस? साहस अहिले 645मा रहेछ, ठिक छ। म भएकै त्यो गर्थेँ भन्न खोजेको। पिएमएचपिएल के छ भन्दाखेरि पिएमएचपिएलको मैले अघि नै पनि भने 429 माथि त यसको एकदम स्ट्रङ सप्लाई एरिया छ, त्यहीँबाट मल्टिपल सप्लाई आएको रहेछ। अब अनि त्यस पछाडि यसको तपाईँको 390 मुनि राम्रो डिमान्ड एरिया छ, त्यहाँबाट रेस्पेक्ट गरेर बढ्न पनि खोजेको छ होइन। तपाईँको यसमा के छ भन्दाखेरि जुलाई 30मा त्यही सप्लाई एरियाबाट रिजेक्ट भएको रहेछ, अनि जुलाई 31बाट त्यही सो विचार गर्नु होला। मैले त देखेको कुरा भन्ने हो, मलाई लागेको कुरा। एनआरएम त एउटा जस माइनर भने पनि प्रफिट बुकिङ जोनमा छ। NRM minor profit booking area हो यो एनआरएमको, मेरो पोइन्ट अफ भ्यूबाट है। किन भन्दाखेरि मसँग एनआरएम भएको भए मसँग 460 667को हुन्थ्यो, मैले त यो रेन्जमा प्रफिट बुकिङ गर्थेँ, म कसैको केही पछाडि लाग्दिनँ थिएँ। NRM Nepal Republic Media. अर्को के छ, आइजिआई सोध्नु भएको छ एउटा भाइले। आइजिआई चाहिँ अब तपाईँको वेट एन्ड वाच गर्न सकिन्छ कृष्ण भाइ। आइजिआई किनभने अलिकति ट्रिकी सिचुएसनमा छ होइन, अनि हाम्रो यसले कन्फर्मेसन दियो भने इन्ट्री लिन सकिन्छ, नभए एक दिन हेर्दैमा केही बिग्रिँदैन नि हाम्रो। अर्को विकेन्ड आउँछ, अर्को महिना अर्को विक आउँछ दुई चार दिनमा। आज सर्किटै हानोस् न, छुटोस्, छुट्नमा रिग्रेट गर्नु हुँदैन, तर वेट एन्ड वाच गर्न सकिन्छ। एनआरएमको धेरै सोधिरहनु भएको छ। एनआरएम चाहिँ सप्लाई एरियामै हो, माइनर प्रफिट बुकिङ भने पनि गर्न पर्ने एरियामा छ मेरो पोइन्ट अफ भ्यूबाट एनआरएम। अब आयो अर्को एनआरएनको पनि अघि भने वेट एन्ड वाच गर्न सकिन्छ छ भने यो रेन्जमा।
साथीहरूलाई एउटा हो एमपी सर हो। साथीहरूलाई मैले एउटा कुरा के भने मार्केट अब त्यही 2755को एराउन्डतिर एउटा सपोर्ट बाइङ जोन छ। अब त्यो कुरा हजुर सबैले टेक्निकल हेर्ने साथीहरूले बुझिहाल्नुभयो। अनि हामी बेलुका अब त्यही 7:30देखि 8 बजेको बिचमा बेलुका लाइभ बस्छौँ।
नयाँ साथीहरू जोडिनु पनि भएको जस्तो लाग्यो मलाई। त्यो भएको भएर हजुरहरूलाई मैले हल्का इन्फर्म पनि गरिदिएँ।